गाउँ छोरे घर छोरे, गाउँ छोरे घर छोरे, के लाग्थ्यो र आफ्नैले भर छोरे, करिमाइले रूप फेर्यो। एउटा गीत गाइदेऊ न गाइने दाइ, मनी भुल्छ कि मेरो।
यो यात्राको क्रममा यो बाटो छेउमा मकैबारीमा एकजना दिदीले गीत गाइराख्नु भएको छ। एकजना दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ त्यो कुरा चाहिँ हामी उहाँ पुगेपछि चाहिँ बताउनेछौँ। उहाँलाई थाहा नदिइकन हामी उहाँलाई भेट्न जाँदैछौँ। दर्शकवृन्द,
सँगै हुन पाएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। बन्दुक बोकी शिकार जान्छु, सिकारी नबन्नु, एउटा फोटो माग्छु पत्रकार सर, भिखारी नबन्नु, एउटा फोटो माग्छु पत्रकार, भिखारी नबन्नु।
यो उमेरमा पनि तपाईँको यति मिठो आवाज छ नि, एउटा गीत सुन्न सक्छौँ हामी?
सक्नुहुन्छ। न्याउली रुँदा यो मन रुन्छ नि, जुनी काट्न पर्दैन मसँग भेटु भए बोले हुन्छ नि। कामकाज अब तरकारी खेती लागेको छौँ। तरकारी खेती छ, लगभग भाडामा जग्गा भाडा लगेर तरकारी खेती गरेको छौँ। भैँसी बाख्रा बाठा यही हो अहिलेको उसमा।
हजुर।
राम्री फुल ताराना बित्तिकै बाँचे भेट मरे त यतिकै। जति भनौँ न उमेरले अलिकति परिवर्तन हुँदै गयो त्यति चाहिँ स्वर परिवर्तन हुँदै जाँदो रहेछ, नराम्रो भोइस आउँदो रहेछ। ए संसारैमा मै रहेछु या दुखी मर्छु क्यारे, उमेरै नपुगे काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
यहाँहरू सबैलाई हार्दिक स्वागत छ र हामी यो यात्राको क्रममा छौँ। यो यात्राको क्रममा यो बाटो छेउमा मकैबारीमा एकजना दिदीले गीत गाइराख्नु भएको छ। एकजना दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ त्यो कुरा चाहिँ हामी उहाँ पुगेपछि चाहिँ बताउनेछौँ। उहाँलाई थाहा नदिइकन हामी उहाँलाई भेट्न जाँदैछौँ। दर्शकवृन्द, हाम्रो भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला। उहाँको आवाज अत्यन्तै मिठो लागिरहेको छ हामीलाई र उहाँले गीत गाउँदै हुनुहुन्छ यो बाटोमै यात्रा गर्ने क्रममा र हामी उहाँसँग भेट्दैछौँ। यो भिडियोलाई पुरा हेरिदिनु होला। हेलो हेलो दिदी, नमस्ते। हजुर,
हजुर नमस्ते।
के गर्दै हुनुहुन्छ? यहाँ चाहिँ घाँस काट्दै हुनुहुँदो रहेछ।
हजुर म घाँस काट्दैछु।
निकै नै मिठो आवाज लागिरहेको छ हामीलाई तपाईँको। हामी यो यात्रा गर्ने क्रममा थियौँ र तपाईँको आवाजलाई सुनेर हामी तपाईँसँग कुरा गर्नको लागि आएका छौँ। कुरा गर्न सक्नुहुन्छ?
सक्छु, दिन्छु।
टाइम दिनुहुन्छ हामीलाई? कति मिठो गीत गाउनुभएको।
मिठो त्यति मिठो त गाएको छैन, त्यही घाँस काट्दै थिएँ।
हजुर। अनि यहाँको नाम हामीलाई एकैछिन थोरै समय चाहिँ दिइदिनुहोस् न है।
हुन्छ।
यहाँको नाम चाहिँ के पर्यो?
नमस्ते, मेरो नाम राजकुमारी बस्नेत, शारदा नगरपालिका 6, बरला।
यो बरला उहाँको घर परेको छ र यहाँ घाँस काट्दै हुनुहुन्थ्यो। हामी उहाँलाई भेट्न उहाँ समक्ष आइपुगेका छौँ। आहा, हेर्नुहोस् त, अघि हामीले बाटोमा यात्रा गर्ने क्रममा उहाँले गीत गाउँदै हुनुहुन्थ्यो र हामी उहाँ समक्ष आइपुगेका छौँ। उहाँका गीतहरू हामी सुन्नेछौँ, तपाईँहरूलाई सुनाउनेछौँ। कृपया हाम्रो भिडियोलाई पुरा हेरिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। अनि राजकुमारी बस्नेत भन्नुभयो होइन यहाँको नाम?
हजुर, मेरो नाम उमेर म 35मा लागेको छु।
उमेरले कति वर्षको हुनुभयो? 35मा। घरमा को को हुनुहुन्छ?
घरमा सासू ससुरा हुनुहुन्छ अनि बुढो हुनुहुन्छ, छोराछोरी।
छोराछोरी हुनुहुन्छ, सबै हुनुहुन्छ होइन?
हजुर हजुर
यो उमेरमा पनि तपाईँको यति मिठो आवाज छ नि, एउटा गीत सुन्न सक्छौँ हामी?
सक्नुहुन्छ।
ल सुरु गरौँ त एउटा।
है मेरो माया छ भने छतिर छैन माया, नहेर मातिर कपालै कोरेर नजाऊ न बिहारा एक्लै छोडेर, नजाऊ न बिहारा एक्लै छोडेर।
आहा, हेर्नुहोस् त दर्शकवृन्द, यति मिठो आवाज रहेछ हाम्रो राजकुमारी म्याडमको, कति राम्रो गीत गाउनु हुँदो रहेछ। अनि गीत बाहेक यहाँलाई अरू के के भन्न आउँछ, सुनाउन आउँछ?
मुक्तक गजल अलिअलि आउँछ थोरै।
एउटा मुक्तक हामी तपाईँको आवाजबाट सुन्न चाहन्छौँ।
फुल फुलेर कहाँ छ कहाँ, फुल फुलेर कहाँ छ कहाँ, बासना चाहिँ यहाँ छ। फुल फुलेर कहाँ छ कहाँ, बासना चाहिँ यहाँ छ। तिमी परदेश कहाँ हो कहाँ, सम्झना चाहिँ यहाँ छ। तिमी परदेश कहाँ हो कहाँ, सम्झना चाहिँ यहाँ छ।
निकै नै मिठो मुक्तक पनि भन्नुहुँदो रहेछ उहाँले। उहाँको प्रतिभालाई सम्मानको लागि यो भिडियो सबैजनाले सेयर गरिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। राजकुमारी म्याडम, हामी एउटा अर्को गीत पनि तपाईँको आवाजबाट सुन्न चाहन्छौँ।
मेरो माया छ भने छ न त, छ भने छ न त, छैन भने दिल खोली भन त, भेरी र करिनाली कहिले कसो मायाकै गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाकै गाउँतिर आउनु पर्ला नि। पानी पर्यो बर्खाको झरी, बर्खाको झरी, माफी दिनु गल्ती बासरी, गरी मैले रूप फेर्यो। एउटा गीत गाइदे नगाइने दाइ, मनी भुल्छ कि मेरो। एउटा गीत गाइदे नगाइने दाइ, मनी भुल्छ कि मेरो। बन्दुक बोकी शिकार जान्छु सिकारी नभन्नु, बन्दुक बोकी शिकार जान्छु सिकारी नभन्नु, एउटा फोटो माग्छु पत्रकार भिखारी नभन्नु, एउटा फोटो माग्छु मैले भिखारी नभन्नु। ढुङ्गा र माटोले बनेको पहाड बारी र पहिरो त गइरहेको छ, ढुङ्गा र माटोले बनेको पहाड बारी र पहिरो त गइरहेको छ, नङ्गानी नङ्गानी मासुले बनेको सम्बन्ध कहिले मिलन कहिले बिछोड त भइरहेको छ, कहिले मिलन कहिले बिछोड त भइरहेको छ। संसारैमा मै रहेछु यो दुखी, मै रहेछु यो दुखी, मर्छु क्यारे उमेर नपुगे, न्याउली रुँदा यो मन रुन्छ नि। जुनी काट्न पर्दैन मसँग भेटु भए बोले हुन्छ नि, जुनी काट्न पर्दैन मसँग भेटु भए बोले हुन्छ नि। मेरो माया छ भने हुन्न र, छ भने हुन्न र, छोरी छोडी गयौ मेरो मन रुन्न र, म त बागलुङ बिना मारेको, म त बागलुङ बिना मारेको। एउटै कुरा सोध्नु छ सानोसँग, मेरो माया किन मारेको, मेरो माया छ भने हुन्न र, छोडी गए मेरो मन रुन्न र। राम्री फुल तारान बित्तिकै बाँचे भेट, भेट मरे त यतिकै। संसारैमा मै रहेछु या दुखी मर्छु क्यारे, उमेरै नपुगे काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
निकै नै मिठो गीत गाउनु हुँदो रहेछ राजकुमारीजीले। अत्यन्तै समधुर आवाज रहेछ। पक्कै पनि मलाई त यो आवाज मन पर्यो, सायद तपाईँलाई पनि यो आवाज पक्कै मन परेको छ होला। अनि यहाँले घरयासी यो कामकाज चाहिँ के के गर्नुहुन्छ?
कामकाज अब तरकारी खेती लगाएको छौँ। तरकारी खेती छ, लगभग भाडामा जग्गा भाडा लगेर तरकारी खेती गरेको छौँ। भैँसी बाख्रा बाठा यही हो अहिलेको उसमा।
हजुर। पहिले झन् अझ धेरै मिठो गाउनुहुन्थ्यो होला है योभन्दा।
पहिले अब यस्तो बुढेसका बुढो अवस्था बुढी जति भनौँ न उमेरले अलिकति परिवर्तन हुँदै गयो त्यति चाहिँ स्वर परिवर्तन हुँदै जाँदो रहेछ, नराम्रो भइस हुँदो रहेछ। त्यही नै हो।
अनि तपाईँको यति मिठो आवाज रहेछ, कहिलेकाहीँ यो गीत रेकर्ड गर्नुभएको छ कि छैन?
आजभोलि अब छैन, आज फर्स्टचोटि नै हो र आज गीत रेकर्ड भन्नु मैले घाँस काट्दै क्रममा हजुरहरूसँग भेट हुँदा चाहिँ मलाई धेरै खुसी लागेको छ र यसरी हजुरहरूसँग जोडिन पाएको छु।
हस्, हामी अर्को गीत सुन्छौँ।
बाबा आमा गाउँ छोरे घर छोरे, गाउँ छोरे घर छोरे, के लाग्थ्यो र आफ्नैले भर छोरे, करिमाइले रूप फेर्यो। एउटा गीत गाइदेऊ न गाइने दाइ मनी भुल्छ कि मेरो, एउटा गीत गाइदेऊ न गाइने दाइ मनी भुल्छ कि मेरो।
चाहिँ व्यस्त हुनुहुन्थ्यो, तर पनि हाम्रो लागि चाहिँ तपाईँले यो घाँस काट्दै गर्दा, घाँस काटिरहँदा हामीलाई समय दिइदिनु भयो, यसको लागि धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद हुन्छ, हस् धन्यवाद।